नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूजको सुरुमा हेडलाइन्स। कञ्चनपुरमा खाल्डो खनेर पुरिएको अवस्थामा दर्जनौं चौपायाको शव भेटिएपछि स्थानीय आक्रोशित। बेदकोट नगरपालिका अगाडि टायर बालेर प्रदर्शन। महाकाली नदी क्षेत्रमा भारतले एकतर्फी तटबन्ध निर्माण गरिरहेको विषयमा बुधबार पनि दुई देशका अधिकारीबीच छलफल। भारतको विरोध हुन थालेपछि एसएसबीद्वारा धारचुला जोड्ने नाकामा कडाई। सुदूरपश्चिम महोत्सवको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुहुने। उद्घाटन समारोहमा विभिन्न सांस्कृतिक झाँकीहरूसहित र्याली निकाल्ने तयारी। र संरचना भत्काउने कार्यविरुद्ध परेको रिटमा धनगढी उपमहानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृतलाई अख्तियारी दियो। रिट सम्बन्धमा कामकाज गर्दा खटिने कर्मचारी र कानुन व्यवसायीको खर्च पनि उपमहानगरपालिकाले बेहोर्ने। अब सुदूरपश्चिम न्यूज विस्तारमा। कञ्चनपुरमा खाल्डो खनेर पुरिएको अवस्थामा आधा दर्जन बढी चौपायाको शव फेला परेको छ। बेदकोट नगरपालिका 3 स्थित चोरपानी नजिक खाल्डोमा गाडेको अवस्थामा चौपायाको शव फेला परेको हो। स्थानीयले डोजरको प्रयोग गरेर गाडिएका चौपाया निकालेका छन्। गाई गोरु कसले खाडलमा गाडेको भन्ने खुलेको छैन। बेदकोट नगरपालिका कार्यालयले हत्या गरेर रातारात पशु चौपाया गाडेको आरोप कतिपयले लगाएका छन्। छाडा पशु चौपायाको व्यवस्थापनको माग गर्दै केही स्थानीयले आइतबार र सोमबार नगरपालिका कार्यालयमा ल्याएर पशु चौपायाहरू थुन्नु भएको थियो। ती चौपायालाई मुसेपानीमा स्थापना गरिएको गौशालामा लगेर राखिएको नगरपालिकाले जनाएको छ। चौपाया मारेर गाडिएको विषयमा नगरपालिकाले पत्रकार सम्मेलन गरेर आफ्नो धारणा सार्वजनिक गरेको छ। यस विषयमा राप्रपाका बेदकोट नगर अध्यक्ष निबोध ठकुरीले चौपायामाथि जघन्य अपराध भएको बताउनु भएको छ। उहाँले गाईमाताको व्यवस्थापनका नाममा करोडौं खर्च गर्ने र उनैलाई जिउँदै खाल्डोमा पुर्ने जस्तो अमानवीय कार्य भएको आरोप लगाउनु भएको छ। बेदकोट नगरपालिकाले अहिलेसम्म छाडा पशु चौपाया व्यवस्थापन गर्ने शीर्षकमा 1 करोड 21 लाख बढी बजेट खर्च गरिसकेको छ। आर्थिक वर्ष 2074-75मा 40 लाख बजेट छुट्याएकोमा 36,24,331 खर्च गरेको यो नगरपालिकाले 75-76मा 23,17,505 विनियोजन गरेर 7,45,993 रुपैयाँ खर्च गरेको थियो। छाडा पशु चौपाया व्यवस्थापनकै नाममा आर्थिक वर्ष 2076-77मा 50 लाख बजेट विनियोजन गरेकोमा बेदकोट नगरपालिकाले 23,53,769 रुपैयाँ खर्च भएको पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। यस्तै आर्थिक वर्ष 2077-78मा 40 लाख विनियोजन भएकोमा 21,19,325 खर्च भएको छ। गएको आर्थिक वर्षमा बेदकोट नगरपालिकाले 50,30,000 बजेट पशु चौपाया नियन्त्रणमा छुट्याएकोमा 26,79,146 खर्च गरेको छ। यो वर्ष पनि पशु चौपाया व्यवस्थापनमा 40 लाख छुट्याएको यो नगरपालिकाले अहिलेसम्म 5,68,500 बजेट खर्च गरेको छ। विगत 6 आर्थिक वर्षको जम्मा बजेट हेर्दा 2,43,47,505 रुपैयाँ बजेट छुट्याएको यो नगरपालिकाले पशु चौपाया व्यवस्थापनका नाममा 1,21,01,064 रुपैयाँ खर्च गरिसकेको छ। पहिलो कुरा त छुट्याएको सबै बजेट खर्च गर्न नसकेको भन्दै बेदकोट नगरपालिकाको आलोचना भइरहेको छ। अहिले पशु चौपाया मारेर खाल्डोमा गाडेको आरोप पनि नगरपालिकाले खेप्नु परेको छ। सो आरोप लागेपछि बुधबार पत्रकार सम्मेलनको आयोजना गर्दै बेदकोट नगरपालिकाले यसको खण्डन गरेको छ। मंसिर 18 गते शनिबारका दिन पशु व्यवस्थापनका क्रममा नगरपालिकामा भिड देखिएको थियो। त्यसदिन स्थानीयले 200 भन्दा बढी चौपाया ल्याएर नगरपालिकामा हुलेर गएका थिए। बेदकोट नगरपालिकाले अहिलेसम्म दुई ठाउँमा चौपाया व्यवस्थापन केन्द्र बनाएको थियो। मेयर भोजराज बोहराले पत्रकार सम्मेलनमा बोल्नुहुँदै त्यसमध्येको वडा नम्बर 1मा बनेको चौपाया व्यवस्थापन केन्द्र जङ्गली हात्तीले ध्वस्त गरेको बताउनुभयो। त्यहाँ अहिले गाई राख्न नसकिएको र त्यसमा गरिएको लगानी पनि समाप्त भएको उहाँको भनाइ छ।
वडा नम्बर 1 मा रहेको ढोरथम्ममा रहेको संरक्षण केन्द्र, चौपाया पालन केन्द्र जङ्गली हात्तीको आक्रमणले ध्वस्त भएको छ। त्यहाँ हामीले गाईलाई राख्न सक्ने परिस्थिति छैन, चौपाया राखेर व्यवस्थापन गर्न सक्ने परिस्थिति छैन। त्यहाँ भएको लगानी हाम्रो समाप्त भएको छ।
वडा नम्बर 6 को मुसेपानीमा धार्मिक वनमा चालु अवस्थामा रहेको अर्को व्यवस्थापन केन्द्र छ। त्यहाँ पराल सङ्कलन, पानी र चरणको अनुमति वनले दिएको छ। अहिले त्यहाँ 18 गतेसम्मको तथ्याङ्क हेर्दा 250 सामुदायिक चौपाया रहेको नगरपालिकाले जनाएको छ। त्यस्तै बेदकोट नगरपालिका क्षेत्रमा पर्ने पूर्व पश्चिम राजमार्गको 9 किलोमिटर सडकमा गन्दा 250 को सङ्ख्यामा चौपाया रहेको नगरपालिकाले जनाएको छ। यिनले किसानको धानको नोक्सानी गरेको र अहिले फेरि गहुँ उम्रेको अवस्थामा त्यसले थप नोक्सानी गर्ने भन्दै स्थानीय किसानहरू पटक पटक नगरपालिका आउने गर्नुभएको छ। अहिले बेदकोट नगरपालिकाले बैतडामा 12 बिघा जमिन लिजमा लिएर दीर्घकालीन रूपमा चौपायाको व्यवस्थापन गर्ने तयारी गरेको छ। त्यहाँका मेयर भोजराज बोहराले त्यही आम्दानी गरेर सोही व्यवस्थापन केन्द्रमा खर्च गर्ने गरी सञ्चालन गर्ने तयारी गरिरहेको बताउनुभयो। यस्तै भीमदत्त नगरपालिकासँग मिलेर पनि काम गर्न लागि उहाँको भनाइ छ। खाल्डोमा जिउँदा गाई पुरिएको भनेर भ्रम फैलाइएको उहाँको भनाइ छ। नगरपालिकामा ल्याई छोडिएका गाई गोरुलाई तत्कालका लागि मुसिकोटको व्यवस्थापन केन्द्रमा राख्ने कुरा भएको र त्यहाँ लगिएको उहाँले बताउनुभयो। हिँडाएर लगे बाटोमा समस्या हुन्छ भनिएपछि ठूला ट्रकमा लगिएको उहाँको भनाइ छ। ट्रकमा लैजाने क्रममा वडा नम्बर 7 स्थित पुतली बजारमा एक समूहले ट्रक रोकेको र 1 लाख रुपैयाँ दिए मात्रै अगाडि जान दिने भनेपछि समस्या आएको उहाँले बताउनुभयो। करिब 12-14 घण्टासम्म खाना र पानी नखाएर गाई ट्रकमै रोकिएपछि केही मरेको र तिनै मरेका गाईलाई खाल्डोमा पुरिएको उहाँले स्पष्ट पार्नुभयो। मरेका चौपायाको व्यवस्थापन गर्नु नगरपालिकाको दायित्व हुने, तर जिउँदा चौपायालाई सुरक्षित रूपमा व्यवस्थापन केन्द्र लगिएको मेयर बोहराको भनाइ छ। यो समस्या समाधान गर्न पशु शाखाका अधिकृतको अध्यक्षतामा छानबिन समिति समेत गठन गर्ने निर्णय बेदकोट नगर कार्यपालिकाले गरेको छ। यस्तै दिगो व्यवस्थापनका लागि सुझाव सङ्कलन गर्ने काम पनि सुरु गरेको छ। Nikhil Acharya, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi. महाकाली नदी क्षेत्रमा भारतले एकतर्फी तटबन्ध निर्माण गरिरहेको विषयमा बुधबार पनि दुई देशका अधिकारीबीच छलफल भएको छ। भारतले महाकाली नदीको धार नेपालतर्फ फर्कने गरी तटबन्ध बनाउन लागेपछि भएको विवाद घटनामा नेपाल र भारत पक्षबीच वार्ता तथा छलफल भएको हो। यसअघि आइतबार र सोमबार पनि दार्चुलामा दुई देशका अधिकारीबीच छलफल भएको थियो। बुधबार नेपाल र भारतीय प्रशासनबीच नेपाल भारत समन्वय समितिको बैठक बस्ने कुरा तय भएको जिल्ला प्रशासनले जनाएको छ। नेपाल र भारतका प्रशासनिक अधिकारीबीच धारचुला स्थित विश्राम गृह लोक निर्माण विभागमा छलफल भएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको हो। भारतीय ज्यादतीका विरुद्धमा नेपालीहरूले दार्चुला र धारचुला जोड्ने पुल आइतबार केही समय बन्द गरिदिएका थिए। त्यसको अर्को दिन भारतीय पक्षले 2 घण्टा पुल बन्द गराएको थियो। विगतमा नेपाली प्रशासनसँग समन्वय गरेर मात्रै तटबन्ध निर्माण गर्न आग्रह गर्दै नेपाली प्रशासनले पत्राचार गरेको थियो, तर उक्त पत्राचारको कुनै जवाफ नै आएको थिएन। केही महिना अगाडि जनगणनाका लागि छाङ्ग्रू जान नेपालले बाटो प्रयोगको अनुमति मागे पनि भारतले आफ्नो जमिनबाट जान बाटोको अनुमति दिएको थिएन। तटबन्धको विषयमा विवाद भएपछि भारतीय सुरक्षा बल एसएसबीले सीमामा कडाई गर्न थालेका छन्। नेपाली नागरिकलाई धारचुला र दार्चुला पारीका स्थानमा जान नागरिकता देखाएर मात्रै प्रवेश दिने गरेको स्थानीयहरूले बताएका छन्। बिहिबारदेखि धनगढीमा सुरु हुन लागेको सुदूरपश्चिम महोत्सवको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुहुने भएको छ। महोत्सवको आयोजक रहेको कैलाली उद्योग वाणिज्य संघले प्रधानमन्त्री देउवाबाट महोत्सवको उद्घाटन हुने जनाएको हो। संघका अध्यक्ष पुष्पराज कुँवरले बुधबार साँझसम्म महोत्सवको सबै तयारी सकिएको बताउनुभयो। महोत्सव उद्घाटन समारोहमा विभिन्न सांस्कृतिक झाँकीहरूसहित र्याली निकाल्ने तयारी गरिएको छ। यस्तै प्रदेशको कृषि, उद्योग, पर्यटन, कला संस्कृति र व्यापार व्यवसायको प्रवर्धन गर्ने स्थल र कला संस्कृतिलाई महोत्सवमा प्राथमिकता दिइने उहाँको भनाइ छ। महोत्सव मंसिर 22 गते सुरु भएर पुस 2 गतेसम्म सञ्चालन हुने भनिएको छ। सडक किनारका संरचना भत्काउने कार्यविरुद्ध विपक्षी बनाई परेको रिटमा धनगढी उपमहानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृतलाई अख्तियारी दिने निर्णय गरेको छ। उपमहानगरपालिकाको 13औं बैठकले उपमहानगरपालिकालाई विपक्षी बनाई परेका रिटमा रुजु तथा हाजिरी भई पक्षका तर्फबाट सम्पूर्ण कार्य गर्न प्रमुख प्रशासकीय अधिकृत रामलाल श्रेष्ठलाई अख्तियारी दिने निर्णय गरेको हो। गएको कार्तिक 6 गते प्यारेलाल राणा, राहुल कार्की लगायतले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सिंहदरबार काठमाडौँ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग ललितपुर, भौतिक पूर्वाधार विकास कार्यालय सुदूरपश्चिम प्रदेश धनगढी, धनगढी उपमहानगरपालिकाको कार्यालय कैलाली, धनगढी उपमहानगरपालिकाको कार्यालय धनगढीका प्रमुख प्रशासकीय अधिकृत रामलाल श्रेष्ठ र पूर्वाधार विकास कार्यालय डडेलधुरा लगायतलाई विपक्षी बनाई सर्वोच्चमा उत्प्रेषण रिट दायर गर्नुभएको थियो। दायर भएको रिटबारे सर्वोच्च अदालतबाट जारी भएको म्याद बुझी धनगढी उपमहानगरपालिका कार्यालयको तर्फबाट अदालतमा उपस्थित भई लिखित जवाफ दिनुका साथै रिट मुद्दामा रुजु हाजिर रही पक्षका तर्फबाट गर्ने सम्पूर्ण कार्य गर्न वा आफ्नो सट्टा अख्तियारी समेत दिन पाउने गरी जो जे गर्नुपर्ने सबै काम कारबाही गर्नका लागि प्रमुख प्रशासकीय अधिकृत रामलाल श्रेष्ठलाई पक्षको तर्फबाट गर्ने सम्पूर्ण कार्य गर्न अख्तियारी निर्णय गरियो भन्दै बैठकले स्वीकृत गरेको छ। यस्तै उपमहानगरपालिकाले सो कार्यमा लाग्ने सम्पूर्ण खर्च बेहोर्ने समेत निर्णय गरेको छ। निर्णयमै सर्वोच्च अदालतमा यस उपमहानगरपालिका कार्यालयलाई विपक्षी बनाई परेको रिट सम्बन्धमा कामकाज गर्दा खटिने कर्मचारी र कानुन व्यवसायीको सम्पूर्ण खर्च उपमहानगरपालिकाले बेहोर्ने निर्णय गरियो भन्ने उल्लेख छ। सर्वोच्च अदालतले कार्तिक 14 गते यस रिटबारे उपमहानगरपालिकालाई कारण देखाउ आदेश जारी गरेको थियो। सो रिटबारे विपक्षीलाई मंसिर 29 गतेसम्मको म्याद दिएको छ। कैलाली सदरमुकाम धनगढीबाट सञ्चालित यातायात व्यवसायीले सार्वजनिक बस तथा मिनी बसमा अपाङ्गता भएका व्यक्तिलाई आरक्षण र छुट नदिने बताउनु भएको छ। जिल्ला प्रशासनको नेतृत्वमा राष्ट्रिय अपाङ्ग महासंघ सुदूरपश्चिम प्रदेश समितिले मंगलबार आयोजना गरेको मानव अधिकारवादी लगायत सरकारवालासँगको बैठकमा यातायात व्यवसायीहरूले यस्तो बताउनु भएको हो। बैंकिङ ऋण लगानीमा व्यवसाय चलाएको र पछिल्लो समय कोरोनाकाल यता बस लगायतका सवारी साधन ठप्प गर्नु परेकाले घाटा भएको भन्दै व्यवसायीले सो छुट दिन नसक्ने बताउनु भएको हो। यातायात व्यवसायी तथा खप्तड यातायातका अध्यक्ष अनन्तराज जोशीले आफूहरू घाटामा रहेकाले छुट तथा सिट आरक्षण दिन नसक्ने बताउनुभयो। सरकारले सहुलियत दिए मात्रै छुट दिन सकिने उहाँको भनाइ छ। मानवाधिकारका क्षेत्रमा काम गरिरहेका सङ्घ संस्थाका प्रतिनिधिहरूले व्यवसायमा घाटा तथा समस्या देखाएर सरकारका नीति नियम नै नमान्ने भनेर यातायात व्यवसायीहरूले उम्किन नपाउने बताउनु भएको छ। अपाङ्गता अधिकार ऐन 2074 को दफा 37 को उपदफा 2 र यातायात व्यवस्थापन ऐन 2049 को दफा 107 को उपदफा 1 मा भएको व्यवस्था अनुसार अपाङ्गता भएका व्यक्तिहरूलाई भाडा दरमा 50% छुट र सिट आरक्षणको कानुनी रूपमा व्यवस्था गरेको अधिकार कर्मीहरूको भनाइरहेको छ। भिनाजुले प्रहार गरेको हँसियाले लाग्दा कैलालीमा सालोको मृत्यु भएको छ। हँसियाले लाग्दा जोशीपुर गाउँपालिका वडा नम्बर 6 का 33 वर्षीय पदमराज भण्डारीको मृत्यु भएको हो। भिनाजु नाता पर्ने स्थानीय 50 वर्षका गौरीलाल ढुङ्गानाले भण्डारीलाई हँसिया प्रहार गर्नुभएको थियो। हँसिया प्रहारबाट अर्का साला नाता पर्ने 40 वर्षका जयराज भण्डारी गम्भीर घाइते हुनुभएको छ। घाइते जयराजलाई उपचारका लागि कोहलपुर पठाइएको प्रहरीले जनाएको छ। घटना मंगलबार बेलुकी करिब 9 बजेतिर घटेको प्रहरीको भनाइ छ। हँसिया प्रहार गर्ने ढुङ्गाना घटनापछि फरार भएको प्रहरीले जनाएको छ र सोबारे अनुसन्धान भइरहेको छ। बैतडीमा जीप दुर्घटना हुँदा 4 जना घाइते हुनुभएको छ। बुधबार बिहान बझाङबाट डडेलधुरा जाँदै गरेको 101 च 1226 नम्बरको जीप जय पृथ्वी राजमार्गमा पर्ने सुर्नया 6 दुधिला खान नजिकै दुर्घटनामा परेको हो। घाइते हुनेमा बझाङको केदारीसिंह गाउँपालिका 5 का जीप चालक 20 वर्षीय धनबहादुर गुरुधामी, बझाङकै बुङ्गल नगरपालिका वडा नम्बर 9 का 45 वर्षीय नरपति पातली, 70 वर्षीय काली पातली र नर्मा पातली रहेको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। डोटीमा चितुवाको आक्रमणबाट 5 जना घाइते हुनुभएको छ। पूर्वी चौकी गाउँपालिका 5 बटाला गाउँमा मंगलबार साँझ 5 जनालाई चितुवाले आक्रमण गरेको हो। प्रहरीका अनुसार घाइते हुनेमा 45 वर्षीय देवी बटाला, उहाँका 4 वर्षका नाति सिद्ध बटाला, 22 वर्षीय पुष्पा गिरी, 15 वर्षीय लाली गिरी र 10 वर्षका हसिना गिरी हुनुहुन्छ। 4 वर्षीय बालक सिद्ध बटाला घरको आँगनमा खेलिरहेका बेला चितुवाले आक्रमण गरेको थियो। स्थानीयले होहल्ला गरेपछि गाउँबाट भागेको चितुवाले जङ्गलबाट घर फर्किरहेका स्थानीयलाई आक्रमण गरेको प्रहरीले जनाएको छ। कञ्चनपुरमा हात्तीको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। बेतकोट नगरपालिका 1 हात्तीथलाकी 71 वर्षीय हिरादेवी धानुकको हात्तीको आक्रमणबाट मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका सूचना अधिकारी प्रहरी निरीक्षक भरत गिरीका अनुसार बैजनाथ मध्यवर्ती सामुदायिक वनभित्र दाउरा लिन गएका बेला धानुकलाई हात्तीले आक्रमण गरेको थियो। धनगढी उपमहानगरपालिकाले सुत्केरी र गर्भवती महिलाका लागि निशुल्क एम्बुलेन्स सेवा सञ्चालनमा ल्याएको छ।
मंगलबार एक सूचना जारी गर्दै उपमहानगरपालिकाले निशुल्क एम्बुलेन्स सेवा सञ्चालनमा ल्याएको जानकारी दिएको हो। उपमहानगरपालिका अन्तर्गतका सम्पूर्ण वडाहरूमा बिरामी तथा सुत्केरीहरूका लागि निशुल्क एम्बुलेन्स सेवा सञ्चालनमा ल्याइएको उपमहानगरपालिकाले जारी गरेको पत्रमा उल्लेख गरिएको छ। सेवाका लागि उपमहानगरपालिकाको कार्यालय वा एम्बुलेन्स चालकलाई सम्पर्क गरिन सकिने बताइएको छ। यिनै खबरहरूका साथ हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पहिले हेडलाइन्स फेरि एकचोटि।
कञ्चनपुरमा खाल्डो खनेर पुरिएको अवस्थामा दर्जनौं चौपायाको शव भेटिएपछि स्थानीय आक्रोशित। बेतकोट नगरपालिका अगाडि टायर बालेर प्रदर्शन। महाकाली नदी क्षेत्रमा भारतले एकतर्फी तटबन्ध निर्माण गरिरहेको विषयमा बुधबार पनि दुई देशका अधिकारीबीच छलफल। भारतको विरोध हुन थालेपछि एसएसबीद्वारा धारचुला जोड्ने नाकामा कडाई। सुदूरपश्चिम महोत्सवको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुहुने। उद्घाटन समारोहमा विभिन्न सांस्कृतिक झाँकीहरूसहित र्याली निकाल्ने तयारी। र संरचना भत्काउने कार्यविरुद्ध परेको रिटमा धनगढी उपमहानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृतलाई अख्तियारी दियो। रिट सम्बन्धमा कामकाज गर्दा खटिने कर्मचारी र कानुन व्यवसायीको खर्च पनि उपमहानगरपालिकाले बेहोर्ने।
हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।